नर्दा पानी आयो त।
त्यहाँ बस्ने अनि मामुहरू आएपछि जाउँला।
ल आइसक्यो माथिबाट। ए बसन आइपुग्यो होइन। ल पानी आयो। ओ अरे भन्ज्याङ है
बाटो बनाएछ है, पानी बाक्लै आइपुग्यो।
होइन। यो हो बोसन होइन, यो
खरी बसन अब भयो, बसन आयो
खरी भन्ज्याङ। ए छाता ओढ्या हो।
हो, पानी आयो, पानी आयो, छाता
ल गुड। ओहो ल छाता निकालौँ, छाता निकालौँ
अलिकति ननिकाले भन्छ।
हो।
ल म त ठुलो छाता ओढेर हिँडेको छु चम्पादेवी जानलाई।
ओके अनि
बोसनमा आइपुग्यो। हाम्रो बोसनको माउहरू त्यहाँ माथि थियो,
कता माथि उया?
उयो टायर घर हुन्छ,
ए यता हो।
उयो टायरहरू घर, उ त्यो जस्ता टहराहरू छ नि, त्यही हाम्रो बोसनको माउ हो।
ए
हाम्रो माइली आमा माइली
ए ल यता हेर। ए भिडियो ल
त्यो मसँगै पऱ्यो। ऊ त्यहाँ बसेको, त्यो गन्जी लाउने बाख्रो देखाएर
2 घन्टा लाग्यो लागोस् होइन, जति लाग्यो लागोस्, हिँड्ने भनेपछि हिँड्ने होइन।
हिँड्ने हिँड्ने, अब आज दिनभरि हिँड्ने।
आज दिनैभरि हिँड्ने। ल आज हामी न्यु इयरको उसमा चाहिँ चम्पादेवी उक्लिने क्रममा अहिले पाउनेर आइपुग्यौँ हामी।
चम्पादेवीको पाउनेर आइपुग्न लाग्यो।
यो बोसन भन्छ यसलाई, व्हाइट हाउस पर देखेको। ओके अब यहाँ चाहिँ हामी ल
ढिलो राख्न अलि त्यता।
मान्छेहरू जङ्गलमा चाहिँ चिच्याउँदै हिँड्दैछन्।
हामी तिनजनामा छ, अरू जाँदैछन्।
हामीलाई सबैले छोड्दै हामी जम्मा 3 जना मात्र परेका छौँ यहाँ है।
कोही गाडीमा जाने भयो, कोही बाइकमा जाने भयो, हामी चाहिँ ट्रेकिङ जाने भनेर हिँडेको
हामी चाहिँ ट्रेकिङ जाने भनेर बकाइदा यहाँ चाहिँ छाता टेकेर होइन।
हो।
ल रमाइलो छ है। ल ह्याप्पी न्यु इयर 2082।
Happy new year.
ल चम्पादेवी मन्दिरको पाउ हो यो।
बिहानै केही गरेको थिएन म।
यो चाहिँ चम्पादेवी पाउ। हामी यो ठाउँमा आइपुगेका छौँ। आज नयाँ वर्षको दिन।
हो उता उता। हाई, रमाइलो भएको छ?
रमाइलो भयो, पानी आयो, शीतल भएको छ नि त। घाम लागेपछि पछाडि उक्लिने भन्थे, शीतल भगवान् पारिदिनु भएको छ।
कहाँ पऱ्यो के पानी?
ओहो हाई हाई, हेलो। ल हेर यहाँ छाता ओढेर है पुरै भिजेर।
हेलो, त्यस्तो पानी परिरहेछ।
ल हामी त यहाँ हेरेको हेरै चन्द्रगिरी
मेरो मोबाइल सबै ल्याऊ है।
हो। ल
चन्द्रगिरी
के अरे चम्पादेबि, चम्पादेबि हामी हिँडेको हिँडै। ल पानी परेर यो जात्रा भएको छ। बाटो यस्तो छ, हिँड्नुपर्ने बाटो हो। ल अरे यहाँ सर्बत बाँड्नलाई यो चाहिँ चम्पादेबि जान लागेको हामी होइन। ल यहाँ चाहिँ सर्बत लिएर बस्नु भएको छ उहाँहरू। पक्नुहुन्छ एकछिन है, म पिउँछु। ल यो चाहिँ हामी भन्ज्याङमा आइपुगेका छौँ। के भन्छ यो भन्ज्याङ भन्छ होइन यसलाई? देउराली, देउराली भन्छ होइन यसलाई? ल देउराली सर्बत हो यो, पानी होइन।
सर्बत पानी खाउने भने खानुभयो भने त तपाईँले।
म खान्छु।
ल सर्बत खाँदै हुनुहुन्छ?
टाढाबाट आएर देउराली आएर सर्बत पानी अनि यहाँ उहाँहरूको भोज खान पनि रहेछ। ल म पनि पानी खान्छु, अलिकति अलिकति खाइएर टोपर्छु म पनि।
ओहो कति मिठो। ल ल जाउँ। यहाँ पनि त्यहाँ के बन्दैछ त्यहाँ चाहिँ?
छोइला छोइला।
ल ए छोइला पनि बन्दैछ। ल
पानी खानु आउने भोज जस्तै।
ल अरे ल अब देउराली आइपुग्यो।
खोइ खोइ गर्दै जाने अब।
ल
कस्तो राम्रो ढुङ्गा छापेको छ त्यो।
दिदी काम हेर यहाँ ल। ओहो
जाडो भएर काम छुटिसक्यो।
चिसो भयो अरे, जाडो भयो अरे।
जाडो भयो। अनि ज्वरो आएछ भने सुनेको थिएँ त।
हामीलाई त सबैले छोडिहाल्यो नि।
कस्तो सबै छोड्यो नि?
ल हामीलाई कसैले वास्ता गर्दो रहेछ नि त।
फोन गर्दाखेरि हिँडेर जाने बसबाट भने होइन त?
ल
किन मैले चर्किएर ओर्लिने र उक्लिनेको पुरो ठोकिन्छ भने होइन?
अनि ल
भने अनि ज्वाइँलाई ज्वरो आएछ भन्यो दिदीले।
ल
केही छैन, अब के गरौँ होइन, यसो त फेदमा हामीलाई भेटौँ न।
हामी त हिँडेर जाने।
हाम्रो गाडी त्यहाँ राखेको छ, मजाले त्यहाँबाट हिँडेर जाने नि
हामी चन्द्रगिरी लिने क्रममा यो डाँडा। हाई हाई हाई, लगभग 10 बजे उक्लेको हामी 3 घन्टा, 3.5 घन्टा, 3 घन्टामा चाहिँ लगभग मन्दिरको आसपासमा आइपुगेका छौँ। 10 बजी हिँड्यो है। ओहो गाह्रो गाह्रो भयो होइन है।
होइन?
कस्तो शीतल छ, शीतल छ है।
यो सिँढी अलिक ठाडो भएर एकछिन एकछिन उक्ल्यो।
हो कति बेर बसिरहेको नि त हामी। अब उसको थै थै कुन बेलासम्म हो होइन। अब हामी चाहिँ यहाँ कुन बेलासम्म भिडियो नगर्ने त ल।
भने फेरि अब पूजा गर्ने कुन बेला हामी भन्नु न, पानी आउँछ बच्चा बुच्ची हुन्छ नि त।
थै थै भनेको छ, थै थै भनेको छ, कुर्न नि त पऱ्यो नि। ल माता चाँडै छोडिदिनुहोस्, हामीले भिडियो बनाइसक्यौँ। अब के गर्नु त, अब के नमान्ने अब त्यो माता चाँडै छोडे भइहाल्यो नि अब। ल यो चाहिँ हामी चम्पादेवी मातामा आइपुग्यौँ है। चिया खानुपर्छ अब। अब आउने आइरहेको छ नि, कोहीलाई माता आउँछ, कोहीलाई पिता आउँछ, कोहीलाई के आउँछ, हामी पनि आइपुग्यौँ। यस्तै हो। अब यो नगर ऊ नगर भन्नु पाइयो र, माता पिता आइरहन्छ नि। चम्पादेवी, चम्पादेवी मन्दिरमा हामी दर्शन गरेर आइपुग्यौँ। दर्शन गऱ्यौ? गऱ्यौ चम्पादेवी? ल आहा पर्दैन, लगाऊ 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 लगाऊ, टोपी लगाएको राम्रो, झन् राम्रो छ है। ओहो म पनि छु ल है, यहाँ चाहिँ म पनि छु। अँ हिँडेको बिजुली बालेर।
अन्डा खाने
ल ओहो अन्डा खाने दाइ, ल ल ल ल खाने खाने ल। चम्पादेवी माताको दर्शन गर्न आएको, ठुक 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 कामेर आइसक्रिम बेच्न लागेको छ। अब के गर्नु, त्यो जाडोमा आइसक्रिम कसले खाने बिचरा।
कसले खाने?
यहाँ हेर ल हेर यहाँ
सबैको बिजोग छ हजुर, हाम्रो नि बिजोग, उनीहरूको नि बिजोग है।
है, बिचरा आइसक्रिम बेच्न बस्या, अब घाम लाग्ला भनेर त्यो पनि बिकेन।
अनि त्यही त, अनि मैले नि हेल्प गर्थेँ यिनीहरूलाई। अब त्यो चाहिँ नि उ गरेर आएको छ बिचरा है।
गरिदिनु पर्छ, गरिदिनु पर्छ। यहाँसम्म बिचरा आएको छ। हो हो ल ओहो यो हो चन्द्रगिरी।
कति बजी भयो हामी त्यहाँ आयौँ? 1 बजे? 1 बजे थिएन होला, अब हामी त्यहाँ निकै बेला अल्मल्यो नि,
अहिले कति बज्यो?
त्यस्तै होला 12:30 बजी आइपुगेको थियौँ होला,
हुन्छ 12:30 हुन्छ,
12:30 बजी
1:30 भइसक्यो अरे।
1:30 भइसकेको थियो, 1:30 बजी आइपुग्यो हामी। ल this is the Kathmandu from here in Chandragiri, के अरे चम्पादेवीबाट देखिने काठमाडौँ यस्तो छ। अनि यस्तो गरेपछि काठमाडौँ यसरी देखिन्छ,
केही नदेखिने रहेछ
देखिन्छ है, यसरी जुम गरेपछि देखिन्छ क्या। ल Kathmandu is this. Hello hi, ओ तिमी त के हो आइसक्रिम खाँदैछौ नि त, वाह है, यस्तो जाडोमा पनि
जाडो माया लाएर किनिदिएको त्यही पनि जाडो भए पनि खाइदिएको के गर्नु बिचरा।
बिचरा ठुकठुक काम्दै चाहिँ आइसक्रिम बेच्दै।
हामी सोच्यो गर्न माया लाग्यो, पैसा पनि त्यसको धेरै छैन, 100 रुपियाँ पनि भएको छैन।
100 रुपियाँ पनि भएको छैन बिचरा।
त्यही त, अनि मैले 100 रुपियाँ दिएँ मैले। अनि
त्यो अघि नै आइसक्रिम बेच्नेवालाहरू तर भाग्दै थियो नि, दौडिँदै थियो नि। अब के गर्नु, हिउँ असिना पऱ्यो यहाँ।
पाउमा बस्यो होला नि
तल आउँदा त अलिअलि सानो सानो अस्न पऱ्यो, यहाँ त ठुल्ठुलो परेछ है क्या।
अँ धेरै परेछ यहाँ।
भन्ने नै त्यही हो क्या बिचरा, अघि पछि कमाउन आएको मान्छे आँखा आओस् भनेर के
हामी चम्पादेवी मन्दिर हाइटमा पुगेर आजको यात्रा हाम्रो 2082 साल वैशाख 1 गते हामी नयाँ वर्षको उपलक्ष्यमा यसरी चाहिँ हाइकिङ गयौँ।
1 गते
बडा रमाइलो भयो हाइकिङ। ए ल हेर यहाँ
यो छाता छ नि मेरो लौरो,
मेरो चाहिँ गाडीको छातालाई तिमीले चाहिँ लौरो बनाएर त्यो भाँचियो भने हेर, त्यो त्यसको भर नगर है, त्यसले
मेरो लौरो गाडी लौरो नि मान्छे ओढ्ने हो, भाँची भाँची
भयो नि त्यो पातलो हुन्छ कि, फेरि भर गरेर टेक्ल्यौ र चाहिँ खर्लाम खुर्लुम जाला बाङ्गिन्छ कि। आहा लालीगुराँस चाहिँ रहन्छ यहाँ। आहा मान्छेहरू चाहिँ
कति हुन्छ लालीगुराँसको बोट यहाँ त होइन, तलतिर चाहिँ हुन्छ।
मैले हामी हिँडेको हिँडै, ए बिहानदेखि हामी हिँडेको हिँडै।
अहिले भर्खर दर्शन गरेर हामी हिँडेको हिँडै।
दुश्मन हेरेको हेरे।
अब नयाँ वर्षमा हिँडेको हिँडै।
हामी हेरेको हेरे, हामी हेरेको हेरे,
हामी बिहानदेखि हिँडेको हिँडै।
हामी हिँडेको हिँडे, हामी हिँडेको हिँडे।
टाटा हेरेको हेरेकै
Hello, happy new year.
Happy new year, happy new year.
Thanks, thanks, finally.
ल
Thanks sir.
कता पऱ्यो सर?
हामी टिकाथली, टिकाथली हामी।
ए टिकाथली।
हजुरहरू?
च्याङ्ला थरी।
ए ट्याङ्ला हो? ए ओके ओके ओके।
पहिल्यै टिकाथली कि बाहिरबाट आउनु?
पहिल्यै टिकाथली।
ए ल हस्।
मेरो ससुराली चाहिँ यहाँ तल है,
यहीँ तल हामीहरूको
बसन्ततिर?
यता बस्ने गाउँ
मछे हो।
ए ए हजुर,
बस्ने गाउँतिर। बिहा गरेर 30 वर्ष भइसक्यो, अहिलेसम्म उग्रेको छैन क्या।
त्यो है नजिकको नजिकको तीर्थ हेला भन्छ नि।
अनि आज चाहिँ ल त्यही भएर अनि आज चाहिँ ल जाने त।
ल हस्।
सालीहरू होला नि त हजुर,
श्रीमती हिँड्दैछ, सालीहरू त।
मार्छन् फेरि।
ए अनि 30 वर्षमा त उहाँलाई ल्याउनु भयो भने त नि
त्यही।
35 वर्ष भइसक्यो होला, बिहा गरेपछि आएको थिएन।
35 है। ए
छोरै भयो होला 30 वर्षको होइन, त्योभन्दा अगाडि पनि 35 वर्ष ठ्याक्कै भयो हजुर।
बाँधेर राखेको आज सोसाली बाँधेर 30 वर्ष नहुने।
आउनु त आउने, चम्पादेवी पनि नआएको भएकै।
ए ल हस् हस्।
ल good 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 job.
ल त ल।
ल ल, happy new year, enjoy your day. Okay ल, happy new year, happy new year.
ल हजुरलाई पनि है।
यो हो नि ए भाइहरूको पनि यसो खिचिदिउँ न त यहाँ लाइभ कन्सर्ट यहाँ।
लाइभ कन्सर्ट
आहा, कति राम्रो ठाउँमा बसेर।
मेरो मन झुल्यो तिम्रो मनैमा। Happy new year.
Happy new year. Yes, okay, enjoy your day.
Thank you, same to you.
Okay ल।
यो यिनीहरू खानु
के दाइको खल्तीमा हाल्ने हो?
मसँग छ, तपाईँ हाल्नु।
ए हो।
तपाईँ खानुहोस् यहाँ।
पट्टिको सहायता चाहिँ दक्षिणकाली, त्योभन्दा उतापट्टिबाट गइरहेको
Kathmandu from here. Look here in Kathmandu. Okay. Hi. Hello. Okay. यो फर्पिङ देखियो यताबाट होइन, फर्पिङ देखियो यताबाट। यतापट्टि चाहिँ काठमाडौँ, यतापट्टि चाहिँ।
यहाँदेखि
ल धन्यवाद छ तपाईँहरूलाई यस्तो चाहिँ राम्रो काम गर्नुभएकोमा है। ल ल ल गाली गरे, ल गाली गरे, ल गाली गरे, कहाँ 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 स्याबास दिनुपर्छ, गाली गर्नुहुन्न, मायापाका भन्नुहुन्न।
स्याबास दिनु कहाँ कहाँ
मैले भिडियो खिचेर ल्याएछ, मैले भिडियो खिचेर ल्याएछ, त्यस्तो बेलामा म्यामपाका भन्नुहुन्न।
बोलाएको बोलेन, किन नसुन्नु? तिमीसँगैको साथीले चाहिँ नि उहाँ पुलुक हेरेको, अब तिमी चाहिँ नहेरेको।
ल
बस्यो भने त झन् खुट्टा काम
ल कम छैन हो। हो अनि त्यहाँबाट पानी लिएर आउने कम्ती राम्रो काम गरे हो।
त्यहाँ पुगेर आइसक्यो।
ल त्यस्तो राम्रो काम गर्ने मान्छेलाई माया पाका भन्छ।
जहाँबाट ल्यायो यहाँ ल्याउनु नै ठुलो कुरा हो क्या।
यो ल ल तपाईँले राम्रो काम गर्नुभएको छ है, धन्यवाद छ। माया पाका चाहिँ भन्नुहुन्न ल,
हाम्रो रीति हिँड्न गाह्रो, दिदो खर्पन लाएर
त्यही त
उहाँको बाको पालादेखि
हो नि। आहा जङ्गलै जङ्गल हेर कस्तो राम्रो मङ्गल भएको ठाउँ। आहा ल
उयो
ल ल
कस्तो खुट्टा काम
हे खुट्टा काम छ ओह्रालोमा चाहिँ अलिकति
होइन, कामहरू क्या खुट्टा
ध्यान दिएर चाहिँ हिँड्नुपर्छ। ल हेर्नुहोस् यहाँ, ल यो चिप्लो बाटोमा अघि पानी पर्दाखेरि यहाँ कतिजनाको चाहिँ बिजोग भएको थियो। यहाँ चन्द्रगिरी, यहाँ चम्पादेवी, चन्द्रगिरी मात्रै भन्न आउँछ बा। हामी चाहिँ चम्पादेवी गएर आएको होइन। यस्तो जङ्गलको बाटो, यस्तो ठाउँमा पानी परेपछि के गति भयो होला त यहाँ अघि। अहिले नै त सुर्र ड्याङ्ग होला जस्तो छ।
बुहारीले पोखरा किन टोपी थियो, सजिलो भयो।
घाममा लाउने टोपी
तर अस्ट्रेलियामा किने चाहिँ त्यो अर्कै भिजिनुपर्छ, सानो सानो भएर कपाल गर्मी यहाँ घामले हुन्छ सुरु चाहिँ यो आमा खुवाउने औँसीमा चाहिँ ऐसरो हुन्छ क्या, यो कालो ऐसरो, यहाँ कालो ऐसरो यो मिठो हुन्छ, कालो हुन्छ क्या,
यो के हो रे? यो चुत्रो चुत्रो भर्खर फुल फुल्दैछ, चुत्रो भर्खर फुल फुल्दैछ यो।
कालो ऐसरो चुत्रो त्यो जेठा फल्छ, जेठा खानु हुन्छ।
अनि ऐसेलु नि
अर्को ऐसरो त अब अहिले खानुपर्ने बेला हो,
फेरि गडाङ गुडुङ गर्ला।
गएर अब के गर्नु त,
सानो खालको जङ्गली नपट रहेछ है।
मान्छे उक्लिँदैछन्, अझै अझै उक्लिँदैछन्।
भित्र बाटोमा हेरेर हिँड्नु फेरि
म बाटैमा हेरेर हिँडिरहेको छु।
म त्यो भएर हिँड्न सिक्नु सक्नु त बाटो।
ओके, यहाँ चाहिँ खोइ साइनबोर्ड सबै निकालिदिइसक्यो।
यहाँ पानी
ओ सिकाली मङ्का के अरे ल मङ्का खलाबाट चाहिँ यहाँ पानी खुवाउनलाई आउनु भएको छ। ल यो चाहिँ पानी बोकेर ल्याउनु भएको उहाँहरूले है।
यहाँ छ,
यो चाहिँ यात्रुहरूलाई आज मन्दिरमा जाने मान्छेहरूलाई हाम्रो यहाँको चम्पादेवी मन्दिर जानको लागि वाकिङमा जाने मान्छेहरू चाहिँ उहाँहरूले चाहिँ बन्दोबस्त गर्नुभएको। है हेलो, कस्तो लागिरहेछ तिमीलाई?
ए एकदम रमाइलो लागिरहेछ।
हो बहुत रमाइलो।
30-35 वर्षपछि आएको रमाइलो हुँदैन त।
कता खाइयो भेट भयो पुरानो दर्शन
अँ
पर्छ ठ्याक्कै होइन। अब त्यहाँ ओर्लेपछि बस्न आउँछ ठ्याक्क।
अघि माथिको भाइ ठक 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 कामेर बिचरा नबिकेर यो बडा
क्या बिचमा
होइन त्यो
चलाक रहेछ मान्छे, खुरखुर खुरखुर बोकिरहेको तल झरिरहेको थियो।
बाटो
भर्खर माथि खाएर आएको।
ल लाने लाग्यो भने पग्लिहाल्छ नि, खा कि खाने। ओके
हाम्रो गीत बजाउने मान्छे नै ऊ अगाडि हिँडिने।
हाई हाई ल यहाँबाट पनि पानी खुवाउने मान्छे गइसकेको छ नि यहाँ। यहाँ अघि सर्बत खुवाउने थियो नि त।
त्यो होला माथिको होला नि।
ए सर्बत खुवाउनेहरूले खुवाएर अँ ल अब पानी पर्ला जस्तो छ। ए यहाँ रेस्टुरेन्ट ठाउँ पनि रहेछ। आउनुहोस् आउनुहोस्, इन्जोय गर्नुहोस्। हाई हाई छाता ओढेर उक्लेको जाडो भएर बिचरा त्यो आइसक्रिम बेच्ने भाइ ठक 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 ठक। हामी बोसनको माथि यो देवभूमि बनाएको रहेछ यहाँ है, ल्याएर यहाँ देवभूमि बनाएको रहेछ।
उकालो हेर उकालो
यहाँ चाहिँ हनुमानजीको पनि मन्दिर छ है, हनुमानजीको मन्दिर छ यहाँ। अनि यहाँ नारायण, ल यहाँ दर्शन गर्ने ल। यो चाहिँ मान्छेहरू यो चाहिँ पुरै डाँडो चढेर हामी
नारायण भगवान् हुनुहुँदो रहेछ नि लक्ष्मी।
नारायण भगवान हुनुहुँदो रहेछ। यहाँ ठुलो पार्क बनाएको रहेछ है। ल ओहो
होइन राम हो कि के हो धनुष हो
ल राम सीता राम सीता राम सीता राम सीता राम सीता राम सीता राम सीताराम।
राम हो।
ल
यति फोटो खिच्नु बस्छ।
है ल ऊ तल हनुमान
अनि तल नि गणेश होला। ए सीताराम भएपछि हनुमान होला।
हनुमान राम सीताको। यो चाहिँ बोसनको व्हाइट हाउस, यो चाहिँ टौदहको पोखरी तल है। ल यो चाहिँ डाँडो हामी चढेर, यो डाँडो पनि चढेर, यो डाँडो पनि चढेर, यो डाँडो पनि चढेर त्यो भन्ज्याङमा पुगेर, त्यो भन्ज्याङबाट यहाँ माथि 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 गएर यो हाइटमा पुगेर चम्पादेवीको दर्शन गऱ्यौँ। चिप्लो बाटोमा
रातो माटो चिप्लो बाटो भने जस्तो भयो।
लड्दै नि त एकचोटि
कहाँ लड्नु, लड्यो भने त घाउ भइहाल्छ। तर छाता ओढेर भए पनि नयाँ वर्षको दिन गइयो चम्पादेवी।
है। ल यहाँ तिम्रो काठमाडौँ कस्तो छ यहाँ? यो चाहिँ बोसनको के अरे व्हाइट हाउस भन्ने ठाउँ हो यो, आइपुग्यो। बाटो चाहिँ यस्तो छ, पानी परेर बिजात्रा भयो। नयाँ वर्ष 2082 को पावन अवसरमा हामी चाहिँ यो चम्पादेबि हाईकिङ लगभग 4-5 घन्टाको हाइकिङ भयो, जान र आउन गरेर जान 2.5 घन्टा 3 घन्टा, फर्किनु 2 घन्टा जस्तो लागेर हामी चाहिँ यस्तो गरेर आइरहेको छौँ
कति रमाइलो घर पनि थियो त बोसनमा।
है। आहा
त्यस्तै छ। भर्खर भर्खर यो पहिरो लाग्यो होला है, अस्ति पहिरो लाग्यो होला यो।
हो
पहिरो हो।
ल अरे नयाँ वर्ष मनाउनु हिँडेका चिप्लो बाटोमा।
ओ बाटो चिल्लो
ल मेमे
बाई बाई।
मेमे है या उफ।
लडेर त्यो चिप्लो छ, त्यहाँ झन् अप्ठ्यारो बाटो छ।
यस्तै यस्तै बाटोमा चाहिँ रमाइलो हुन्छ क्या न्यु इयरमा
त्यो भर्खरै खने हिरो छ त्यता।
हिँड्ने बाटै यस्तै हो। ल अहो ल
त्यस जसरी भए पुगेर आयो, रमाइलो भयो।
रमाइलो भयो, भव्य रमाइलो भयो।
चिसो हावा कस्तो गहिरो रहेछ यहाँ।
अँ
यहाँ मोडमा चिया पसल थियो, त्यही होला भन्ने नखाने हो।
चिया खाने होइन, चिया खाएर जाउँ न। ऊ त्यही भाइले भने हो सेल्फी खिचिरहेछ नि त भनेर। हो अङ्कल के हो सेल्फी खिचिरहेछ नि त भन्दैछ।
धुलो जति त्यो उसले खाइदिन्छ वनले। त्यही भएर
कति बेर बसिरहेको नि त हामी, अब उसको थै थै कुन बेलासम्म हो होइन, अब हामी चाहिँ यहाँ कुन बेलासम्म भिडियो नगर्ने त। ल थै थै भनेको छ, थै थै भनेको छ, कुर्न नि त पऱ्यो नि।
पानी पऱ्यो भने फेरि अब पूजा गर्ने कुन बेला हामी भन्नु न, पानी आउँछ बच्चा बुच्ची हुन्छ नि त।
ल माता चाँडै छोडिदिनुहोस्, हामीले भिडियो बनाइसक्यौँ। अब के गर्नु त, अब के नमान्ने अब त्यो माता चाँडै छोडे भइहाल्यो नि अब। ल यो चाहिँ हामी चम्पादेवी मातामा आइपुग्यौँ है, चिया खानुपर्छ अब। अब आउने आइरहेको छ नि, कोहीलाई माता आउँछ, कोहीलाई पिता आउँछ, कोहीलाई के आउँछ, हामी पनि आइपुग्यौँ। यस्तै हो, अब यो नगर ऊ नगर भन्नु पाइयो र, माता पिता आइरहन्छन्।
धुलो जति त्यो उसले खाइदिन्छ वनले।
हामी चन्द्रगिरी लिने क्रममा यो डाँडा हाई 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 लगभग 10 बजे उक्लेको हामी 3 घन्टा 3.5 घन्टा 3 घन्टामा चाहिँ लगभग मन्दिरको आसपासमा आइपुगेको छौँ। 10 बजे हिँड्यो है। ओहो गाह्रो गाह्रो भयो होइन है, कस्तो शीतल छ, शीतल छ है।
होइन अलिकति यो सिँढी अलिक ठाडो भएर एकछिन एकछिन उक्ल्यो।
हो दिदी काम हेर यहाँ ल। ओहो
जाडो भएर काम छुटिसक्यो।
चिसो भयो अरे, जाडो भयो अरे।
बाबु ज्वरो भयो। अनि ज्वरो आएछ भने सुनेको थिएँ त।
हामीलाई त सबैले छोडिहाल्यो नि।
कस्तो सबै छोड्यो नि फोन गर्दाखेरि हिँडेर जाने क्वेसनबाट भने होइन त।
ल हामीलाई कसैले वास्ता गर्दो रहेछ नि त। ल
किन मैले किराएर ओर्लिने र उक्लिनेको पुरपुर ठोकिन्छ भने होइन?
अनि ल
भने अनि जसलाई ज्वरो आएछ भने दिदीले
ल
केही छैन, अब के गरौँ होइन, यसो त फेदमा हामीलाई भेटौँ।
हामी त हिँडेर जाने।
हाम्रो गाडी त्यहाँ राखेको छ, मजाले त्यहाँबाट हिँडेर जाने नि।
पहाडको माथि माथि, पहाडको माथि माथि घुम्दै उडेर आकाशको चारैतिर फैलिएर
पागल जस्तै उडिहिँड्ने बादल हौ तिमी, बादल हौ,
हामीलाई त सबैले छोडिहाल्यो।
बादल हो त्यो बादल हो।
पहाडको माथि माथि घुम्दै उडेर आकाशको चारैतिर फैलिएर।
यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी।
ल यहाँबाट पनि पानी खुवाउने मान्छे कोही छैन। अघि सर्बत खुवाउनु थियो नि त।
हो,
ए सर्बत खुवाउने मान्छे खुवाएर
यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी।
पानी
थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी।
इन्जोय गर्नुहोस्।
थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी। हिउँ